नष्ट गर्ने व्यक्तिहरूको चेतना खोल्नु तपाईहरू जस्तो हरेक अझै व्यक्तिहरू डक्टरेट भएर आउनु पर्ने यो समय आएको घडीमा तपाईको सन्देशले फेरि पनि यो भेगबाट अर्को डाक्टर जन्मोस्, अर्को इन्भाइरोमेन्टलिस्ट जन्मोस्, अर्को साइन्टिस्ट जन्मोस् भन्ने हेतुले आज तपाईलाई यस अगाडि आएर आजका मुख्य अतिथि श्रीमान डाक्टर जिएस योञ्जनज्यूलाई यस कार्यक्रममा दुई चार शब्द राखेर यस पर्यावरण दिवसको शोभा बढाइदिने म विनम्र अनुरोध गर्दछु। श्रीमान डाक्टर जिएस योञ्जनज्यू।
माननीय सभाध्यक्ष महोदय, एडवर्ड फाउन्डेसनका अध्यक्ष श्री एडवर्डज्यू, मञ्चमा उपस्थित हाम्रा हकीका निर्देशक, हकीका स्पेसलिस्ट, इन्टरनेसनल रेपुटेसन लिइसकेका श्री भरत छेत्रीज्यू, श्री सेबास्टियन प्रधानज्यू, डाक्टर हर्क छेत्रीज्यू, त्यस्तै प्रकारले अन्य जम्मै गण्यमान्य महानुभावहरू अनि उपस्थित दाजुभाइ दिदीबहिनीहरू। त सर्वप्रथम आज मलाई एडवर्ड फाउन्डेसनले जुन चाहिँ इन्भिटेसन गरेर मैले एउटा मौका पाएँ यहाँ आउने, अनि एडवर्ड फाउन्डेसन को इन्भिटेसनमा म यहाँ आउँदाखेरि मैले पनि दुई चारवटा मैले जानेका, मैले अनुभव गरेका कुराहरू यहाँ भन्ने मैले मौका पाएँ। त यसको निम्ति म एडवर्ड फाउन्डेसनका एडवर्डज्यूलाई अनि उहाँका जम्मै सहयोगीवर्गलाई म धन्यवाद दिन चाहन्छु। त आज सायद म यहाँ आज आउन सक्ने थिएन होला, यदि यहाँ हाम्रा सेबास्टियन प्रधानज्यूले चाहिँ मलाई के सम्झन्छन् भने डाक्टर योञ्जनकोमा थुप्रै ज्ञानहरू लुकेर बसेको छ, तर त्यो समाजले, हाम्रो समाजले त्यो ज्ञानहरू अहिलेसम्म पाउन सकेको छैन। त त्यो ज्ञानहरू चाहिँ समाजले पाउन सक्यो भने चाहिँ हाम्रो समाजको रूप रङ अझै धेरै भिन्दै भएर जाने थियो भन्ने एउटा भावना चाहिँ यो हाम्रा सेबास्टियन प्रधानज्यूले जहिले पनि लिइराखेको मैले अनुभव गरेको छु। अनि म एकदमै धन्यवाद दिन्छु सेबास्टियन प्रधानज्यूलाई। त उहाँले नै मेरो नाम प्रपोज गरेर चाहिँ आज यो मुख्य अतिथिको रूपमा चाहिँ म यहाँ उपस्थित छु। बहुत धन्यवाद सेबास्टियन प्रधानज्यू, मुरी मुरी धन्यवाद तपाईँलाई मलाई सम्झिदिनु भएकोमा। अनि जुन चाहिँ एउटा मैले सम्मान आज मैले यहाँ प्राप्त गरेँ मुख्य अतिथिको रूपमा, त्यसको निम्ति म एडवर्ड फाउन्डेसनलाई म बहुतै धन्यवाद दिन चाहन्छु। त अझै यो पर्यावरण सम्बन्धी जुन चाहिँ बैठक यहाँ हामीले गरिरहेछौँ, त अहिले डाक्टर हर्कलाई म बहुत धन्यवाद दिन्छु। उहाँले यति ठुलो ह्युमर, अङ्ग्रेजीमा ह्युमर भनिन्छ, ह्युमर is wisdom, यो चाहिँ ज्ञानको एउटा रिफ्लेक्सन हो ह्युमर चाहिँ। त्यो जति पनि ह्युमर उनले फ्याँके त्यहाँबाट हामी के बुझ्छौँ भने कति गहिरो ज्ञान चाहिँ हर्कज्यूमा लुकेको रहेछ, त्यो कुरा हामी बुझ्न सक्छौँ। त हामीले यसरी सम्झिनुपर्छ है दाजुभाइहरू, माथि माथि हामी जानु हुँदैन। हर्कज्यूले यस्तो एउटा रिफ्लेक्ट, एउटा ज्ञान यहाँ फ्याँके ह्युमरको रूपमा, त्यो चाहिँ हामीले बुझ्नुपर्छ अनि त्यो हिसाबले हामीले पनि सोच्नुपर्छ। म बहुत धन्यवाद दिन्छु यो जुन चाहिँ बैठकलाई चाहिँ एकदम रहस्यमय, एकदम उज्यालो, एकदम हँसिलो बनाइदिएकोमा डाक्टर हर्कज्यूलाई। त यति भन्दै म आज यो बैठकमा अलिकति सिरियस भेन भन्छ अङ्ग्रेजीमा, सिरियस भेनमा चाहिँ यो पर्यावरण विषय लिएर तपाईँहरूलाई दुई चारवटा कुरा बताउन गइरहेको छु। त सर्वप्रथम मैले के भन्न चाहेको भनेदेखि चाहिँ हामी हिमालमा बस्नेहरू चाहिँ हामी एकदमै भाग्यमानी ठान्नुपर्छ। तपाईँ हामीले चाहिँ हिमालमा बस्नु चाहिँ भाग्यको कुरा हो। यो हिमालमा बस्नु चाहिँ यति ठुलो भाग्यको कुरा हो कि अहिले तपाईँहरूले देख्नुहुन्छ लाखौँ सङ्ख्यामा बाहिरबाट पर्यटकहरू यहाँ आउने गर्छन् हिमालको दर्शन गर्नको निम्ति, यहाँको नदीहरूको दर्शन गर्न, यहाँको मानिसहरूको दर्शन गर्न, यहाँ हाम्रो सभ्यताको दर्शन गर्न, हामीमा लुकेका खानपिनको रसस्वादन गर्न, अनि एकदमै उज्यालो हिमाल, हिउँ आच्छादित पहाडहरू हेर्न, अनि यहाँको फ्लोरा फाउनालाई हेर्न, बुझ्न, अनि त्यसको रसपान गर्न करोडौँ लाखौँ सङ्ख्यामा बाहिरबाट पर्यटकहरू आउने गर्छन्। तपाईँहरूले कहिले याद गर्नुभएको छैन होला, दार्जिलिङमा कमसेकम 50 लाखभन्दा कम्ती टुरिस्टहरू आउँदैनन्। त्यसमध्ये कम्ती कम्ती 20-30 लाख टुरिस्टहरू त बाहिर विदेशका टुरिस्टहरू आउने गर्छन्। त किन आउने गर्छन्, हामीमा के छ र उनीहरू आउने गर्छन्, यो कुरा त सोच्ने विषय हो यो। अनि हामी जो छौँ अब त्यतिमै पनि यति बिघ्न टुरिस्टहरू आउँछन् भने आज हामीले यो पर्यावरणलाई चाहिँ 10 गुणा बढाएर लग्यो भने, अझै सुन्दर पार्यो भने त कति गुणा टुरिस्टहरू आउँछन् होला यहाँ। Tourism is a means of our economy.
आज 50% जनता चाहिँ टुरिस्ट आउँछन्, उनीहरूले खर्च गरेको जुन चाहिँ एमाउन्ट छ, रकम छ, त्यो रकममाथि हामी बाँचिरहेका छौँ दार्जिलिङमा। त अझै हामीले त्यो यहाँको पर्यावरणको जुन चाहिँ सिन छ, जुन चाहिँ ब्युटी छ, यसलाई चाहिँ अझै हामीले बढाउँदै लग्यो भने त अझै हामी कति थुप्रो पैसा कमाउन सक्छौँ होला। र आज हामीमा टाटा जन्माउनु परेको छ, बिरला जस्तो कुबेरपतिहरू जन्माउनु परेको छ, अदानी जस्तो जन्माउनु परेको छ, अम्बानी जस्तो जन्माउनु परेको छ। एउटा समाज, एउटा देश चाहिँ केवल शिक्षाले मात्रै अघि बढ्दैन, इकोनोमी पनि त्यत्तिकै रूपमा चाहिन्छ, धनराशि पनि त्यत्तिकै रूपमा चाहिन्छ। शिक्षा र इकोनोमी चाहिँ दुई भाइ हुन्। They are two sides of the same coin. Economy अनि एजुकेसन। एजुकेसन छैन भने फेरि केही हुँदैन। एजुकेसनले इकोनोमी जन्माउँछ अनि इकोनोमीले फेरि एजुकेसन जन्माउँछ, ज्ञान जन्माउँछ। एजुकेसन भनेपछि ज्ञान भनेको, बुद्धि भनेको, विमर्श भनेको। एजुकेसनले तपाईँको बुद्धि ज्ञान जन्माउँछ, ज्ञानले पोजिसन जन्माउँछ, पोजिसनले पावर जन्माउँछ। अनि त्यो पावरद्वारा चाहिँ जुन व्यक्तिमा त्यो पावर जन्मिएको छ, त्यो पावरले फेरि आफ्नो जातिलाई सेवा गर्नु सक्ने शक्ति त्यहाँ जन्मेको हुन्छ। त्यो यसरी रिलेटेड भएको हुन्छ। Education and lastly the development of the society around, यो चाहिँ रिलेटेड भएको हुन्छ। यस कारणले एजुकेसन चाहिँ हामीले छोड्नु हुँदैन। र एजुकेसन कुन एजुकेसन भन्दाखेरि दुनियाँमा तपाईँले अहिले राम्ररी पढ्नुभयो भने हाम्रो मान्छेले फेरि एउटा हाम्रो डेफिसियन्सी के छ भन्दाखेरि यो पहाडमा चाहिँ हाम्रो जातिले चाहिँ यो जातिको एउटा नराम्रो गुण चाहिँ के छ भनेदेखि अघि यहाँ हर्क भाइले पनि भने हाम्रो कतिवटा अवगुणहरू छ भनेर, त्यो अवगुण चाहिँ एउटा मैले देखेको छु, किताबै पढ्दैन, ट्याक्कै म्यागजिन पढ्दैन, कहिले सेमिनारहरू आयोजन गर्दैन, वर्कसप्सहरू गर्दैन, अनि एक्सचेन्ज अफ भ्युज त्यहाँ हुनु सक्दैन, एक्सचेन्ज अफ आइडियाजहरू त्यहाँ हुनु सक्दैन, एक्सचेन्ज अफ विचारहरू हुनु सक्दैन। ममा आज यो जातिलाई चाहिँ संसारको टुप्पामा पुर्याउने, इन्डियाको टुप्पामा पुर्याउने, बङ्गालमा जम्मै अरू जातिहरूमाझ चाहिँ यो हाम्रो पहाडी जातिलाई चाहिँ, नेपाली जातिलाई चाहिँ माथि टुप्पो पुर्याउने मेरो ज्ञान छ भने त्यो ज्ञान म दिनै सक्दिनँ फेरि, किनभने हाम्रोमा कुनै किसिमको यस्तो एजेन्सी छैन जुन एजेन्सीले यो ज्ञानलाई चाहिँ प्रचार प्रसार गर्नेवाला छ त्यहाँ। र म अमेरिका गएँ दुई ताल, म इङ्ल्यान्ड गएँ एक ताल, म जर्मनी गएँ एक ताल, साउथ अमेरिका म गएँ एकपटक, र इन्डियाको एउटा प्रतिनिधिको रूपमा, तपाईँहरूले सुन्नु भएको छैन होला, इन्डियाको प्रतिनिधिको रूपमा मैले जाने मौका पाएको थिएँ। र त्यहाँ गएर म घुम्नु गएको होइन, म साइन्टिफिक मिटिङहरूमा गएको, यस्तै कतिवटा इन्टरनेसनल मिटिङ, सेमिनार, वर्कसप विषय लिएर म गएको थिएँ। अनि मेरो मूल उद्देश्य के थियो भने त्यहाँ गएर घुम्ने त होइन नि, फेरि त्यहाँ गएर त्यहाँबाट ज्ञान टिप्नुको लागि म गएको। आज अमेरिकनहरू कस्तो स्टाइलमा बस्दो रहेछन्, उनीहरूले कस्तो प्रकारले विचार गर्दछन्, त्यहाँको युनिभर्सिटी सिस्टम, एजुकेसन सिस्टम कस्तो खालको रहेछ, र स्कुलमा, कलेजमा, युनिभर्सिटीमा टिचर स्टुडेन्ट रिलेसनसिप कस्तो खालको रहेछ, गार्जियन र टिचरको रिलेसन कस्तो खालको रहेछ, अनि त्यहाँ कुन खालको पाठ्यक्रम चाहिँ पढाउँदो रहेछ भनेर जम्मै स्टडी गर्नु म गएको। तर अब 3 महिना 4 महिनाको अवधिमा जम्मै कुरो त हुन सक्दैन। यो स्टडी पुरै तौरले गर्नु हो भने त लाग्छ 10 वर्ष, 15 वर्ष, 12 वर्ष, कम्ती कम्ती 6 वर्ष, 7 वर्ष लाग्छ। त मैले त खालि सिर्फ 4 महिनाको एउटा समय पाएको थिएँ र त्यतिभित्र मैले जति पनि सकेँ त्यो स्टडी चाहिँ मैले गरेर आएँ। अनि अन्तमा मैले के बुझेँ भनेदेखि चाहिँ अमेरिका चाहिँ अहिले संसारको सबैभन्दा शक्तिशाली देश भएको छ, यो चाहिँ याद राख्नुहोस्। त किन शक्तिशाली भयो भने चाहिँ दुई कारणले, एउटा एडुकेसनमा उनीहरू एकदम एडभान्स छन्, अनि अर्को इकोनोमीमा एकदमै एडभान्स छन्। यो दुई कारणले गर्दाखेरि। अनि यो दुईटा शक्तिले चाहिँ पोलिटिकली पनि सबसे उनीहरू पावरफुल छन्। अहिले उनीहरूले जे चाहे त्यही गर्न सक्छन्। इराकलाई हेर्नुहोस्, जे चाहे त्यही गरिरहेको छ। अहिले युक्रेन र रसियाको लडाइँ भइरहेको छ, त्यसमा पनि अमेरिकाको ठुलो भूमिका त्यहाँ भइरहेकै छ। यस्तै प्रकारले इन्डियालाई अर्को रूप दिनुको लागि अमेरिकाले भित्रभित्र कतिवटा भूमिकाहरू खेलिरहेकै छ। तर हामी इन्डियाले चाहिँ, हाम्रो इन्डियाले चाहिँ त्यो भूमिका खेल्न सकेको छैन। त्यस्तै प्रकारले थुप्रै देशहरूमाथि अमेरिकाले आफ्नो पाइला चालिरहेको छ। यति साह्रो धनाढ्य देश, यति साह्रो पावरफुल देश, यति साह्रो बुद्धि भएको देश, फेरि बुद्धि भएको। अनि तपाईँले अमेरिकाको जो अहिले अब्राहम लिङ्कनदेखि अघि, अब्राहम लिङ्कनसम्म, अब्राहम लिङ्कनदेखि कतिजना प्रेसिडेन्टहरू आए, उनीहरू सबैको लाइफ हिस्ट्री पढ्नुभयो भने, फेरि मैले यहाँ भन्दा भन्दै मैले लाइफ हिस्ट्रीको शब्द म आयो मेरो मनमा। लाइफ हिस्ट्री हाम्रोले पढ्दै पढ्दैन त्यहाँको। हाम्रो केटाकेटीहरू जुन चाहिँ स्कुल कलेजमा पढ्छन् उनीहरूले लाइफ हिस्ट्री कहिल्यै पढ्दैनन्। अनि आफ्नो आमाबाबुको लाइफ हिस्ट्री लेख्ने कुरा त पढे जाओस्, लेखेको तयारी भएको लाइफ हिस्ट्री पनि पढ्दैन। लाइफ हिस्ट्री पढ्नुपर्छ।
हामी आमाबाउले पनि पढ्नुपर्छ, जनताले पढ्नुपर्छ, गुरुबाउहरूले पढ्नुपर्छ, नानीहरूलाई पनि लाइफ हिस्ट्री भन्ने चाहिँ जीवनी जीवन कथा चाहिँ पढ्नु लगाउनुपर्छ ठुल्ठुलो मान्छेहरूको। त्यो लाइफ हिस्ट्रीबाट ज्ञान पाउँछ, बुद्धि पाउँछ, आदर्श पाउँछ। जस्तो कि आज अल्बर्ट आइन्स्टाइन एउटा वैज्ञानिक, अल्बर्ट आइन्स्टाइनको नाम तपाईँहरूले कतिजनाले सुन्नुभएको छ, कतिजनाले सुन्नुभएको छैन। ऊ यस्तै एउटा वैज्ञानिक त उसले नोबेल प्राइज पाए फिजिक्स भन्ने सब्जेक्टमा, फिजिक्स भन्ने सब्जेक्टमा उसले नोबेल प्राइज पाए अल्बर्ट आइन्स्टाइन। आज कसैले अल्बर्ट आइन्स्टाइन हुन्छु भन्यो भने त अल्बर्ट आइन्स्टाइनले कुन बाटो पहिलाएर चाहिँ नोबेल प्राइज पाए, अब उसकै हिस्ट्री पढ्नु पऱ्यो नि त। उसले त्यहाँ बाटो देखाइराखेको छ नि जम्मै, त्यो बाटोहरू चिन्नुको लागि त्यही बाटो माथि हिँड्नुमाथि चाहिँ अल्बर्ट आइन्स्टाइनको हिस्ट्री पढ्नु पऱ्यो। त्यसमा महात्मा गान्धीलाई चिन्नु हो भने अहिंसा परमो धर्म महात्मा गान्धीको स्लोगन, र अहिंसाद्वारा नै इन्डियालाई ब्रिटिसदेखि मुक्त गराएर आज हामीले इन्डिपेन्डेन्स पाइरहेका छौँ, यो भुल्नु हुँदैन। त्यसो भने चाहिँ महात्मा गान्धीले कुन चाहिँ मन्त्र चाहिँ खेलाए त अहिंसाको? त्यो त उसको लाइफ हिस्ट्री पढ्नु पऱ्यो नि त। लु तपाईँहरूको कतिजनाको घरमा चाहिँ महात्मा गान्धीको बायोग्राफी भन्दा त प्रायः 5%मा पनि छ कि छैन। अनि त्यो बायोग्राफी अहिले दुनियाँभरको ल्याङ्ग्वेजमा उल्था भइसकेको छ, तर नेपालीमा उल्था भएको चाहिँ छ रहेछ भन्ने त मैले सुनेँ, अहिलेसम्म नेपालीमा उल्था भएको चाहिँ मैले पाएको छुइनँ। यस्तो ठुल्ठुलो किताबहरू छन्, ज्ञानले भरिएको किताबहरू, अङ्ग्रेजीमा लेखिएको, कोही हिन्दीमा पनि लेखिएको छ, कोही जर्मन भाषामा लेखिएको छ, रसियन भाषामा, चिनिया भाषामा लेखिएको छ। तर त्यो ज्ञानले भरिएको किताबहरूदेखि हामी एकदम वञ्चित रहेका छौँ। किनभने त्यो नेपाली भाषामा उल्था भएको भए हामीले पनि पढ्ने मौका पाउने थियौँ, अनि जम्मै त्यो ज्ञानको कुराहरू हामीले पनि अप्नाउन सक्ने थियौँ, तर त्यो हुन सकेन। And there is a huge communication gap त्यो ज्ञान र हामीमा चाहिँ, अनि हामी चाहिँ पछौटे बस्ने गर्छौँ, पछौटे र पछौटे हामी भएर बसिरहेको छौँ। प्रत्येक क्षेत्रमा आज हामी पछौटे नै छौँ। झन् यो पहाडको त कुरै नगरे पनि हुन्छ, अघि डाक्टर रखरले भने जस्तो पहाडको त कुरै नगरे पनि हुन्छ। यति साह्रो पछौटे छौँ भन्नु पनि लाज लाग्छ, सरम मर्दो छ। अब यो एउटा कुरा भयो। त अर्को कुरा चाहिँ म तपाईँहरूलाई अब के भन्छु भने, खास म पर्यावरण क्षेत्रमा म आइरहेको छु, एक दुईवटा म सिरियस कुराहरू म यहाँ गर्न चाहन्छु। त पर्यावरण चाहिँ के चिज हो भने चाहिँ, जस्तो हाम्रो जिउ, यो शरीर, शरीरमा कतिवटा अङ्ग छ? कान छ, नाक छ, जिब्रो छ, जिब्रो या मुख, अनि नाक कान, त्यहाँदेखि कान भयो, त्यहाँदेखि शरीर भयो इत्यादि, र मगज छ यहाँ ब्रेन। त्यो यो 5-6 वटा अङ्गहरू मिलेर चाहिँ हाम्रो शरीर चाहिँ रचिएको छ। त यो 5-6 वटा मिलेर चाहिँ एउटा यस्तो चिज बनेको छ, त्यसलाई चाहिँ इकोसिस्टम भनिन्छ। यो शब्द याद राख्नुहोस्। यो 5वटा अङ्गहरू तत्त्वहरू मिलेर चाहिँ एउटा यस्तो वातावरण बनिएको छ, यो जिउले एउटा वातावरण तयारी गरेर, त्यसलाई भन्छ इकोसिस्टम। अनि यो इकोसिस्टममा आज तपाईँको आँखा केही भएर फुला परेर बन्द भयो भने होल इकोसिस्टम खत्तम भएर जान्छ, कामै गर्नु सक्दैन जिउले। त्यस्तै कान नसुन्ने भयो भने फेरि जिउले काम गर्नु छोड्छ, खुट्टा केही लङ्गडा भयो भने जिउले काम गर्नु सक्दैन। यसरी इकोसिस्टममा जति पनि अङ्गहरू छन्, यो जम्मै अङ्गहरूले समान रूपमा काम गरिरहेको हुनुपर्छ। पर्यावरण पनि त्यस्तै हो, 5वटा तत्त्वहरूले चाहिँ पर्यावरण बनिएको छ। भन्दाखेरि त तपाईँहरूले यो चाहिँ एकदमै साधारण कुरा जानिरहेको, दैनिक जीवनमा जानिरहेको एउटा भयो माटो, यो पानी एउटा माटो या जमिन, माटो भन्नाले जमिन बुझिन्छ, पहाड चट्टानहरू जम्मै बुझिन्छ माटो भन्नाले चाहिँ। अनि त्यहाँदेखि चाहिँ पानी, पानी भन्नाले यो खोला, खरे खोला, यो सानो खोला, रेली खोला, टिस्टा नदी, समुद्र, Pacific Ocean, Atlantic Ocean, Indian Ocean, सबै सबै बुझिन्छ पानी भन्नाले चाहिँ तपाईँको माटो पानी। त्यहाँदेखि हावा भयो, वायु, यो वायु यति भयङ्कर चिज हो। र अब यही वायुलाई पुरै कम्प्लिटली मास्टर गरेर आज अमेरिकाले उहाँ जुनमा पाइला टेक्न सके। यो वायुको अध्ययन गर्नुपर्छ, स्पेस साइन्स भन्छ यसलाई चाहिँ, यसलाई भन्छ स्पेस साइन्स। अहिलेसम्म हाम्रो यो पाठ्यक्रममा स्पेस साइन्स भन्ने कुरो पढाइएको छैन, तर साउथ इन्डियाको युनिभर्सिटीमा चाहिँ अहिले स्पेस साइन्स, यो वायुमण्डल विषय लिएर सेपरेट एउटा यस्तो क्षेत्र हो, तर एकदम इम्पोर्टेन्ट क्षेत्र। यही स्पेस साइन्सलाई चाहिँ स्टडी गरेर उनीहरूले युनिभर्सिटी कलेजको पाठ्यक्रममा पनि हालिसकेका छन्। तर पश्चिम बङ्गालको जति पनि स्कुलको यो पाठ्यक्रम प्रणाली छ यहाँ, यसमा अहिले स्पेस साइन्सको छिर्का पनि पसेको छैन यहाँ। अनि स्पेस साइन्स नपढेपछि हाम्रो नानीहरू स्पेस साइन्टिस्ट बनाउँ भन्यो भने अब्दुल कलाम स्पेस साइन्टिस्ट, तपाईँको आइन्स्टाइन पनि स्पेस साइन्टिस्ट, त्यस्ता थुप्रै space scientist India, Homi Jehangir Bhabha space scientist. र अब त्यो ओहदामा चाहिँ हाम्रो नानीहरूलाई हामी पुर्याउन सक्दैनौँ, किनभने पाठ्यक्रममै छैन यहाँ यस्तै हिसाबको। र त्यसले गर्दाखेरि चाहिँ हामीले मैले अघि भन्दै थिएँ, हामीले बायोग्राफी अथवा जीवनी चाहिँ पढ्ने काम गर्नुपर्छ। अनि घरमा म भन्छु, तपाईँहरू जम्मै अभिभावक हुनुहुन्छ, आफ्नो छोराछोरी छ, नानीहरू छ, नाता नातिनीहरू छ है। र उनीहरूको निम्ति चाहिँ घरमा एउटा राम्रो वातावरण चाहिँ हामीले सृष्टि गर्नुपर्छ। त्यसलाई भन्छ एकाडेमिक वातावरण, रिसर्चको वातावरण, अनि राम्रो कन्जिनियल एटमोस्फियर भन्छ। नानीहरूलाई एउटा लाइब्रेरी चाहिँ बनाइदिनुपर्छ। त्यसमा साइन्सको किताबहरू, राम्रो राम्रो कथाको किताबहरू, साहित्यको किताबहरू, फिजिक्सको किताबहरू, केमिस्ट्रीको किताबहरू, अनि बायोग्राफी, ठुल्ठुलो मान्छेहरूको जीवनी विषय लिएर ती किताबहरू त्यहाँ तपाईँले त्यहाँ हाल्नु सक्नुहुन्छ, बुझ्नुभयो। अनि नानीहरूले अर्कै एउटा वातावरण त्यहाँ पाउँछ र बिस्तारै बिस्तारै उनीहरूको रस भिज्दै जान्छ। यो पाँचवटा जुन चाहिँ कम्पोनेन्ट छ एन्भाइरोमेन्टको, यो पाँचवटा कम्पोनेन्टमा आज माटो खत्तम भयो भने, माटोमा पोल्युसन भयो भने तपाईँको यो पर्यावरणले काम गर्नु सक्दैन, कुनै बीज बिजन त्यहाँ उम्रिनु सक्दैन। माटो एकदम उर्वर हुनुपर्छ। उर्वर कसरी हुन्छ त्यो अर्कै क्षेत्र हो। र त्यस्तै प्रकारले पानीमा प्रदूषण हुनु भएन, पानी एकदम चोखो राख्नुपर्छ। त्यस्तै प्रकारले हावामा प्रदूषण हुनु भएन, हावा एकदमै चोखो राख्नु सक्नुपर्छ। त्यस्तै प्लान्ट्स एनिमल्स पुरा छन्, उद्भिदहरू जीवजन्तुहरू पुरा छन् हाम्रो दार्जिलिङमा। अब तपाईँहरूलाई मैले दार्जिलिङको उद्भिद र यो जीवजन्तुको एउटा तपाईँलाई एउटा आँकडा भन्छ, एउटा डाटा म तपाईँलाई भनिरहेको छु। होल वर्ल्डमा कति किसिमको उद्भिदहरू छ भन्दाखेरि चाहिँ कमसेकम 4 लाख किसिमको उद्भिद चाहिँ होल वर्ल्डमा पाइन्छ, बुझ्नुभयो, 4 लाख। अब इन्डियामा कति छ भन्दाखेरि चाहिँ इन्डियामा झन्डै 50,000 किसिमको उद्भिदहरू चाहिँ पाइन्छ यहाँ, 50,000 किसिमको। अनि दार्जिलिङमा हाम्रो हिल एरियामा कति छ भन्दाखेरि चाहिँ मेरो त थेसिस नै थियो studies on the flora of Darjeeling district. मेरो जुन चाहिँ पिएचडी थेसिस थियो studies on the flora of Darjeeling district, त्योमाथि मैले पिएचडी गरेको कलकत्ता युनिभर्सिटीबाट। अन्त के हुन्छ भनेदेखि चाहिँ र दार्जिलिङ एरियामा चाहिँ कमसेकम 12,000 किसिमको उद्भिदहरू चाहिँ यहाँ पाइन्छ। जुन चाहिँ तपाईँले सिलगढी क्षेत्र देख्नुहुन्छ, तराई भनेको चाहिँ फुटिल, यसको ठिकै फेद, पहाडको फेद, अनि जुन चाहिँ मैदान फैलिएर गएको छ त्यो चाहिँ प्लेन्स ल्यान्ड भयो। र त्यहाँ चाहिँ तपाईँले धेरै कम्ती मात्रामा पाउनुहुन्छ। त्यहाँ चाहिँ युनिफर्मिटी अफ स्पिसिस भन्छ। यहाँ हाम्रो एरियामा चाहिँ डाइभर्सिटी अफ स्पिसिस भन्छ। डाइभर्सिटी भनेको चाहिँ एकदम विविधता, यहाँ चाहिँ विविध किसिमको प्लान्ट्सहरू, विविध किसिमको ब्याक्टेरिया, विविध किसिमको भाइरस, विविध किसिमको चराहरू, विविध किसिमको एनिमल्सहरू, चिप्ले किराहरू पनि धेरै प्रकारको, तपाईँको माछाहरू धेरै प्रकारको। अघि मैले भन्दै थिएँ यहाँ पहाडमा मात्रै झन्डै 67 किसिमको माछा पाइन्छ। त्यो 67 किसिमको पाउँछ भनेर कसले निकाल्यो? यो त ब्रिटिस साइन्टिस्टले निकाल्यो। तर खै हाम्रो कुनै नेपालीले के चाहिँ निकालेको छ? लु नेपाली के निकालेको छ यहाँ? केही पनि निकालेको छैन। यहाँ च्याउ कति किसिमको हुन्छ भने त्यो पनि हामी भन्न सक्दैनौँ, किन हामीले कहिले पनि त्यो स्टडीपट्टि चाहिँ हामी गएकै छैनौँ ट्याक्कै। हाम्रो जाति चाहिँ कुनै कुरो एउटा कुरो लिएर स्टडी रिसर्चपट्टि चाहिँ गएकै छैन ट्याक्कै। र research is very very important. Research भनेको त्यो एमए एमएससी गर्नेले मात्रै रिसर्च गर्छ त्यो होइन, म्याट्रिक गर्ने क्लास 3 पढ्नेले पनि रिसर्च गर्नु सक्छ। यो कुरो चाहिँ लेखेर राख्नुहोस्। आज डक्टरहरूले के भन्दैछ, क्लास 1 पढ्ने मान्छेले पनि, केटा नानीले पनि रिसर्च गर्नु सक्छ। सुन्नुभयो? यस्तो चिज हो यो चाहिँ। र हामीले कुनै नयाँ कुरा भएकै कुरा पनि खोजी निकाल्नु सकेको छैन, नभएको त अब कुरै छोडिदिउँ। त्यो यस्तो अवस्थामा हामी बसिरहेका छौँ। र 67 किसिमको माछाहरू यहाँ छ। अब त्यो त आजभन्दा झन्डै 50 साल 60 साल अघिको, झन्डै 80-90 साल, झन्डै 100 साल भयो त्यो 67 किसिमको माछा पाइन्छ भन्ने कुरा चाहिँ निकालेको ब्रिटिस वैज्ञानिकले। त अहिले चाहिँ यसको स्ट्याटस भन्छ अङ्ग्रेजीमा, यसको अवस्था चाहिँ के छ त भन्दाखेरि चिलिम चुहाछौँ हामी। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो यस्तो खालको इन्स्टिट्युसन यहाँ छैन। स्कुल कलेज युनिभर्सिटीमा यस्तो खालको पढाइन्छ, पाठ्यक्रम पढाइन्छ जुन चाहिँ इरिलेभेन्ट, 80% पाठ्यक्रम चाहिँ इरिलेभेन्ट छ हाम्रो निम्ति। र अब गार्जेनहरूले इन्भेस्ट गर्छ आफ्नो नानीहरूको एजुकेसनको लागि, इन्भेस्टमेन्ट त रिटर्न चाहिँ छैन। फेरि भोलिपल्ट रिटर्न के हुन्छ भने त्यही नानी काम नपाएर सोसियल प्रब्लम भएर ऊ फेरि घरमा वापस हुन्छ, ऊ त सोसियल प्रब्लम हुन्छ। अन्त कस्तो खालको एजुकेसन हामीले दिइरहेका छौँ त्यसो भने यसमा पुरै तौरले चेन्ज गर्नु पऱ्यो नि त। अब त्यो चेन्ज गर्ने अधिकार हाम्रोमा छैन, किन हाम्रो अब आफ्नो गभर्मेन्ट छैन, चेन्ज त गर्छ गभर्मेन्टले, हाम्रो गभर्मेन्ट छैन। अनि पश्चिम बङ्गाल सरकारलाई हेऱ्यो भने उनीहरूले गर्ने होइन यहाँ। अनि हाम्रो जुन चाहिँ अहिले यहाँ हाम्रो लोकल गभर्मेन्ट छ, बिचरा त्यो भाइहरूलाई म दोषाउँदिनँ, उहिले एउटा सिस्टम उहिलेदेखि जुन चाहिँ त्यही सिस्टम उनीहरू पनि बिजी छन्, उनीहरूले यो कुरा समझमै आउँदैन, फेरि भनेको पनि उनीहरूले बुझ्नु सक्दैन, नबुझ्दाखेरि फेरि त्यहाँ मार खान्छ, फेरि प्रब्लम हुन्छ। नबुझ्नु भनेको चाहिँ फेरि प्रब्लम जन्माउनु भनेको, इग्नोरेन्ट बस्नु भनेको, नबुझेको नबुझ्नु भनेको चाहिँ प्रब्लम जन्माउनु भनेको, बुझ्नुभयो? जन्माउँदैन।
अब अहिले एडुकेसन क्षेत्रमा, एन्भाइरोमेन्ट क्षेत्रमा मैले यो पहाडको निम्ति मास्टर प्लान बनाएको छु। तर मैले यो मास्टर प्लान चाहिँ अब कसरी चाहिँ फ्याँकौँ र यो प्लान अनुसार हाम्रो लागि चाहिँ नयाँ प्लानहरू, पोलिसी कसरी बनाऊँ। जुन चाहिँ नीति आयोग मोदीजीले उहाँ दिल्लीमा खडा गर्नुभयो, प्लानिङ कमिसन नाम काटेर नीति आयोग नाम, नयाँ नाम गरेर गर्नुभयो। त्यो नीति आयोगको एउटा ब्रान्च डिस्ट्रिक्ट लेभलमा पनि, यो कालिम्पोङ लेभलमा पनि हुनसक्छ, हुनु नसक्ने केही पनि छैन। हामीले चाह्यो भने जुन चाहिँ यो के भन्छ नेसनल ग्रिन ट्रिब्युनल भन्छ, जस्तो अहिले जुन चाहिँ कन्फ्लिक्ट भइरहेको छ, यो खोलाको बगर उठाउनु हुँदैन, ढुङ्गा उठाउनु हुँदैन, जताभावी रुख काट्नु हुँदैन, पर्यावरण खतम हुन्छ। त्यो यो चाहिँ एउटा तपाईँ नेसनल एउटा ग्रिन ट्रिब्युनल भन्ने एउटा कोर्ट छ तपाईँको, कोर्ट, एन्भाइरोमेन्टको कोर्ट, याद छ तपाईँहरूलाई यो कुरा? एनटिजी भन्छ, एनजिटी भन्छ, नेसनल ग्रिन ट्रिब्युनल। यो चाहिँ कोर्ट हो। पर्यावरण विषय जति पनि प्रब्लमहरू हुन्छ, जो समस्याहरू हुन्छ, त्यो समस्याहरू चाहिँ अब यहाँको जनताले त्यो कोर्टमा पुर्यायो भने चाहिँ कोर्टमा जजहरू बसेका हुन्छन्, पर्यावरण विशेषज्ञहरू बसेका हुन्छन्, त्यो उनीहरूले यो माथि चाहिँ चर्चा गरेर अनि तपाईँले उनीहरूको दृष्टिकोणमा चाहिँ साँच्चै नै यो चाहिँ प्रब्लम रहेछ, यो चाहिँ इलिगल रहेछ, इलेजिटिमेट रहेछ, यहाँ चाहिँ अन्याय भएको रहेछ, यो चाहिँ अब यो एरियाको लागि मात्रै हितमा मात्रै होइन, देशको हितमा यो चाहिँ अलिकति राम्रो भएन रहेछ भनेर यदि उनीहरूले ठान्यो भने त्यो हिसाबको जजमेन्ट उनीहरूले पास गर्छन्। यसको एउटा प्रोसेस छ यहाँ। तर अब कुरा चाहिँ त्यो छ र यस्तो थुप्रै कुराहरू छ जुन चाहिँ हामीलाई याद छैन। त हामीले अलिकति कम्युनिकेसन ग्यापले गर्दा हामीले दुःख पाइरहेका छौँ। अनि कम्युनिकेसन ग्यापले गर्दै हामी भित्रमा काटमार भइरहेको छ, डिफरेन्स अफ ओपिनियन भइरहेको छ। र पहिला चाहिँ आफू एनलाइटन हुनु पर्यो। जति मान्छे एनलाइटन भयो उति कम्युनिकेसन ग्याप त्यहाँ हुँदैन, उति प्रब्लमहरू आफै आफ सल्भ भएर जान्छ। त यति भन्दै म के भन्छु भनेदेखि चाहिँ यो हिमाल विषय लिएर चाहिँ इम्पोर्टेन्स अफ the Himalaya, मैले एकताल यस्तो सेमिनार गरेको थिएँ कालिम्पोङ कलेजमा प्रिन्सिपल हुँदाखेरि। अनि त्यसमा होल नर्थ इस्टको स्टेट्सहरूलाई मैले इन्भाइट गरेको थिएँ, उनीहरूको प्रतिनिधि पनि आएका थिए। अन्त त्यहाँ चाहिँ के छ भनेदेखि चाहिँ how to save the Himalayas भनेर, यो whole Himalaya extending from Kashmir to Arunachal झन्डै 300 किलोमिटर दूरत्वमा छ यो काश्मीर अरुणाचलसम्म। अनि 250-300 किलोमिटर चाहिँ यसको ब्रेथ छ हिमालको, हिमालयन बेल्ट भनिन्छ। यसको लम्बी चाहिँ झन्डै 300 किलोमिटर लामो छ। अनि यसको चौडाइ चाहिँ झन्डै 250देखि 300 किलोमिटर चाहिँ हुन्छ यहाँ। त अब यसमा चाहिँ पर्यावरण प्रब्लम कुन कति किसिमको छ ठाउँ ठाउँमा भनेर त्यो माथि राखेको थिएँ, खुबै राम्रो भयो। त्यसमाथि हामीले किताब पनि निकालेका छौँ, त्यसको प्रोसिडिङ्स भन्छ, र त्यो किताब पनि हामीले निकालेका छौँ। अन्त त्यति बेला चाहिँ के हुन्छ भनेदेखि चाहिँ मैले आफ्नो प्रस्तुतिमा चाहिँ गभर्मेन्ट अफ इन्डियाको जुन चाहिँ यहाँ हेर्नुहोस् है, फेरि यहाँ सुन्नुहोस् तपाईँहरू सबैले ध्यान लगाएर सुन्नुहोस्, म राम्रो कुरा भन्दैछु। तर जुन कुरो तपाईँहरूलाई याद छैन, याद नभएको कुराहरू एकदमै आज मैले एक दुईवटा भन्ने गरेको छु यहाँ अहिले। त गभर्मेन्ट अफ इन्डियाले के ठान्छ भने यो यहाँको नेपाली, यहाँको बिहारी, यहाँको मुसलमान त्यो त्यसले उनीहरूले हेर्दैन, उनीहरूले त देशलाई हेर्छ। नरेन्द्र मोदीले के सोच्छन् भने यो इन्डिया भन्ने देशलाई चाहिँ यो अमेरिकाभन्दा पावरफुल कसरी बनाउनु, त्यो लाइनमा उसले सोचेको हुन्छ। अमित शाहले पनि त्यही लाइनमा सोचेको हुन्छ। जति पनि सेन्टरको सबै त म भन्दिनँ, अघि डाक्टर हर्कले कतिवटा ह्युमरमा उहाँले भने जस्तो है, म भन्छु 60% क्याबिनेट मिनिस्टरहरूले चाहिँ सेन्टरमा देशको हितमा सम्झेका हुन्छन्। अनि उनीहरू आफै पनि समर्पित छन्, उनीहरू आफै पनि एकदमै समर्पित भावमा काम गरिरहेका छन्। र उनीहरूले के भन्छ भने अमेरिकाभन्दा पावरफुल कसरी बनाउने यो भारतलाई चाहिँ भन्ने लाइनमा उनीहरूले सोचेको हुन्छ। अनि त्यसले गर्दा यो पहाडलाई पनि, यो पहाड त भारतकै एउटा अंश भइहाल्यो, र यो पहाडलाई कसरी मजबुत बनाउनु भनेर उनीहरूले सोचेका हुन्छन्। त्यो हिसाबले पोलिसी भन्छ, नीति बनाएको हुन्छ। तपाईँहरूलाई याद छ रुरल डेभलपमेन्ट, यो जुन चाहिँ खोला नाला, यो बगर इत्यादिको यो विषय लिएर उनीहरूले नीति बनाएको छ लिखित रूपमा। तर त्यो नीतिभित्र के लेखिएको छ त्यो हामीलाई थाहा छैन। थाहा छैन भने त खोज्नु पऱ्यो नि त। नखोजिकन अघि यहाँ भाइले भने जस्तो सुतिबस्यो भने त कसले चाहिँ ल्याएर दिन्छ टेबलमा? आफूले खोज्नु पऱ्यो नि त। लाइब्रेरी जानु पऱ्यो, किताब पढ्नु पऱ्यो, म्यागजिनहरू पढ्नु पऱ्यो, आफूभन्दा जान्ने मान्छेलाई सोध्नु पऱ्यो, त्यहाँदेखि पो हुन्छ त। अन्त एउटा कुरा खोज्दा अर्को कुरा निस्किन्छ, त्यो खोज्दा अर्को कुरा निस्किन्छ। यो चाहिँ खोजी हो, रिसर्च भनेको चाहिँ। एउटा खोज्दा अर्को, अर्को खोज्दा अर्को, अर्को खोज्दा अर्को, त्यो हिसाबले अन्त तपाईँले 5 वर्ष खोज्नुभयो भने त यति थुप्रो चिज तपाईँले पाएको हुनुहुन्छ। त्यो ज्ञान चाहिँ तपाईँ पावरफुल बन्नु सक्नुहुन्छ, तपाईँले कसैले काट्नु सक्दैन।
आज अब थुप्रै छ कुराहरू, म बेसी जानिनँ। र विशेष गरी हाम्रो यहाँ पहाडमा चाहिँ अब पर्यावरणको कुरा गर्दाखेरि पर्यावरण समस्याको कुरा नगरी चाहिँ हुँदैन। आज जुन चाहिँ यो बैठक छ, पर्यावरणमाथि चर्चा गर्ने, रुख रोप्ने मात्रै होइन। रुख रोप्ने विषय लिएर म अहिले पछि आउँछु, किन रुख रोप्नुपर्छ, कस्तो प्रकारले रोप्नुपर्छ, यो चाहिँ के चिज हो, त्यो विषय लिएर म अलिकति पछि आउँछु। तर त्योभन्दा पहिला म तपाईँलाई के भन्छु भने चाहिँ पर्यावरण विषय लिएर चाहिँ यो जुन चाहिँ भूक्षय माटो बगेर गइरहेको छ, 1982मा गभर्मेन्ट अफ इन्डियाले एउटा कमिसन गठन गरेको थियो, एउटा कमिसन, बुझ्नुभयो, यो हिमालयको निम्ति चाहिँ। यो हिमालबाट चाहिँ कति मन, के अरे कति टन या कति एमाउन्टमा चाहिँ यो माटोहरू बगरहरू चाहिँ बगेर लास्टमा बे अफ बेङ्गाल तल इन्डियन ओसियनमा झर्दो रहेछ यो नदीहरू मार्फत चाहिँ भन्ने हिसाबले यो सोइल एरोसन ल्यान्डस्लाइडको कारण चाहिँ के रहेछ अनि कति सोइल एरोसन हुँदो रहेछ, कति ल्यान्डस्लाइड हुँदो रहेछ भन्ने विषय लिएर चाहिँ एउटा टास्क फोर्स इन्डिया गभर्मेन्टले एउटा कमिसन बनाएको थियो। अनि 82मा दार्जिलिङ पनि आए। अनि त्यति बेला मैले एउटा यो हिमालयन साइन्स एसोसिएसन भन्ने संस्था बनाइसकेको थिएँ। अन्त उहाँ उनीहरू गेस्ट हाउसमा बसेको थिए, सर्किट हाउसमा। अन्त हामी भेट्न गयौँ। अन्त गएर हामीले पनि दार्जिलिङ विषय लिएर जे जति बुझेको थियौँ, हाम्रो प्रब्लम विषय हामीले भन्यौँ उहाँ है, उनीहरूले अङ्कित गरे। र तिनीहरूले मलाई एउटा किताब दिएको थिए, त्यो कमिसनको जुन चाहिँ टर्म्स अफ रेफरेन्स भन्छ अङ्ग्रेजीमा, भन्नु मतलब चाहिँ अब त्यो यिनीहरूको काम चाहिँ के के काम हो त, कुन काम विषय लिएर उनीहरू आएको, लक्ष्य चाहिँ के के हो भन्ने विषय लिएर। अनि त्यो लक्ष्यहरूको लिएको त्यो किताब चाहिँ मलाई दिए, सानो कपी। अन्त पछि घरमा आएर मैले पढेँ, त्यो किताब मसित छ अहिले यहाँ। र त्यहाँ पढ्दाखेरि चाहिँ यो दार्जिलिङ र सिक्किमबाट मात्रै सुन्नुहोस् है, माटो चाहिँ सबसे इम्पोर्टेन्ट हो। माटो राम्रो छैन भने तपाईँको जमिनमा कुनै उत्पादन हुँदैन, माटो राम्रो छैन भने यो जङ्गलहरू यहाँ हुन सक्दैन, बुझ्नुभयो। माटो is very very important. यो माछा पनि माटो चाहिन्छ, माटोलाई, माटोबाट धेरैवटा न्युट्रिसन पाउँछ। यो फरकै फिल्ड हो, यो चाहिँ भनेको मात्रै तपाईँलाई मैले। र कति माटो ढुङ्गा बग्दो रहेछ भने 275 मिलियन क्युबिक टन, 275 मिलियन क्युबिक टन माटो चाहिँ यो दार्जिलिङ सिक्किम पहाडबाट मात्रै तल बे अफ बङ्गोपसागरमा एभ्री इयर बगेर जाँदो रहेछ। भनेपछि अब अहिले कति हजार वर्ष भयो तपाईँको यसको आयु, यो दार्जिलिङ सिक्किम पहाडको आयु यति भयो, कति बगेर गयो होला। अनि त्यसको इफेक्ट चाहिँ के हो भने हामीले उर्वरता, यो जमिनको उर्वरता जुन चाहिँ छ त्यो कति रिड्युस भएर घटेर गइसक्यो होला। आज एउटा जमिनमा के रोप्नु पऱ्यो भने गाईको मल लक्षात्रै लाउनुपर्छ हामीले, उहिलेको समयमा लाउनु पर्दैन थियो, कहिले लाउनु पर्दैन थियो। जङ्गल फाल्यो, त्यहाँ आलु लाए पनि, धान लाए पनि, कोदो लाए पनि, मकै लाए पनि, जे लाए पनि त्यो के अरे गाईको मल लगाएको जस्तै त्यहाँ उम्रेर आउँथ्यो। तर अहिले त्यो अवस्था छैन। जबसम्म तपाईँले मल लक्षणै लाउनु सक्नुहुन्न है, तबसम्म यहाँ कुरो उब्जनी नै हुँदैन यहाँ, बुझ्नुभयो? त्यो अवस्था भयो। त्यो चाहिँ यो माटो ढुङ्गा चाहिँ बगेर गएको कारणले र त्यसलाई चाहिँ रोक्ने काम गर्नुपर्छ हामीले। सोइल कन्जर्भेसन भन्छ, फरेस्ट डिपार्टमेन्टले गर्छ, एग्रिकल्चर डिपार्टमेन्टले गर्छ। यिनीहरूको एउटा मूल काम चाहिँ सोइल कन्जर्भेसन गर्ने काम हो एग्रिकल्चर डिपार्टमेन्टको, फरेस्ट डिपार्टमेन्टको पनि त्यही हो, अनि अरू एन्भाइरोमेन्ट डिपार्टमेन्टको पनि त्यही हो। तर दार्जिलिङमा हेर्दाखेरि एन्भाइरोमेन्ट डिपार्टमेन्ट नै छैन यहाँ। दार्जिलिङ जुन चाहिँ एउटा यस्तो जग्गा जहाँ चाहिँ एन्भाइरोमेन्ट डिपार्टमेन्ट चाहिँ झन् एक नम्बर 1 प्रायोरिटी बेसिसमा हुनुपर्ने, यहाँ त्यो एन्भाइरोमेन्ट डिपार्टमेन्ट नै छैन। तपाईँ जिटिएमा हेर्नु त्यो एन्भाइरोमेन्ट डिपार्टमेन्ट चाहिँ छैन, तर बङ्गालमा चाहिँ तल, तर बङ्गालमा एन्भाइरोमेन्ट डिपार्टमेन्ट छ, तर एन्भाइरोमेन्ट पोलिसी छैन यहाँको। पोलिसी भनेको चाहिँ कुन लाइनमा काम गर्ने त पर्यावरणमा चाहिँ, अनि पहाडको त झन् नाम निशान छैन यहाँ, सुन्नुभयो? त्यो यस्तो अवस्थामा तपाईँ हामी बसेका छौँ। अनि त्यसले गर्दा यस्तो अवस्थामा बसेका छौँ र त्यसले गर्दा हामी जम्मै अनभिज्ञ छौँ, एन्भाइरोमेन्ट बुझेकै छैन, यो भित्र के छ त्यसलाई कसरी संरक्षण गर्नु, अनि यहाँबाट फेरि फाइदा कसरी लिनु केही बुझेकै छैन। र यस्तो हिसाबले चाहिँ हामी यहाँ भने जस्तो प्रोग्रेस चाहिँ नभएको होइन भने चाहिँ म तपाईँहरूलाई भन्छु, यो गोर्खाल्यान्ड एजुकेसनको टाइममा जब घिसिङज्यू उहाँ डिजिएसको चेयरम्यान पछि हुनुभयो, त्यति बेला मैले एउटा ठुलो कुरा सोचेको थिएँ मनमा, हामीले स्टेटहुड त माग्दैछौँ, अजय भाइलाई मेरो I also beg to draw your attention, र हामीले स्टेटहुड त माग्दैछौँ तर हाम्रो अवस्था सिक्किम जस्तो त हुँदैन भनेर 1986को कुरा हो। अनि सिक्किमको अवस्था जस्तो हुँदैन भनेर मैले मनमा सोचेँ। हामी त पढेको मान्छे, म पढेको मान्छे हो, धेरै कुरा मैले बुझेको छु, पढेको छु। अनि त्यसो हुँदाखेरि एउटा प्रश्न मेरो मनमा उठ्यो, हाम्रो अवस्था फेरि सिक्किम जस्तै त हुँदैन भनेर मैले सोचेँ। त कुरा के भनेदेखि चाहिँ भोलि पर्सि स्टेटहुड त पाउला अरे, तर हाम्रो रिसोर्सेसको टोटल इन्कम चाहिँ कति रहेछ छैन त्यो चाहिँ हामीले पहिला स्टडी गरौँ भनेर त्यो लाइनमा मैले सोचेको थिएँ।
जस्तै सिक्किमको अवस्था के थियो भने 1975मा सिक्किम चाहिँ भारतसँग मर्ज भयो। हेर्नुहोस् है, 75मा। तपाईँहरू लाटा बस्नु हुँदैन है, बाटो जागरुकता आउनुपर्छ। हिस्ट्री पनि पढ्नु पऱ्यो, जियोग्राफी पनि पढ्नु पऱ्यो, एन्भाइरोमेन्टको किताबहरू पनि पढ्ने गरेर आफ्नो घरमा लाइब्रेरी बनाऊ। दाजुभाइ दिदीबहिनी, मेरो आह्वान तपाईँहरूलाई, बुझ्नुभयो? जिएसएनले हावा कुरा गरेको होइन, बुझेको कुरा गरेको, हामीलाई काम लाग्ने कुरा गरेको, बुझ्नुभयो? लाइब्रेरी बनाउनुहोस् नानीहरूको निम्ति, तपाईँहरूको आफ्नै निम्ति। किताबमा बुझाउनु, किताबमा ज्ञान पाइन्छ, त्यो किताब त्यसै लेखिँदैन, कति खटेर त्यो लेखकले लेखेको हुन्छ, ज्ञान दिएको हुन्छ त्यहाँ। त्यो ज्ञान चाहिँ अरूमा प्रसार होस् भनेर लेखेको, तर हामीले पढेन भने त हामी जस्तो मूर्ख अरू बन्दैनौँ, बुझ्नुभयो? अन्त सिक्किमको अवस्था के थियो भनेदेखि चाहिँ सालमा 125 करोड चाहिँ सिक्किमको खर्च, तलब तनखा, स्कुलको, कलेजको, अरू डिपार्टमेन्टको जम्मै गरेर 125 करोड चाहिँ त्यति बेला थप खर्च। तर सिक्किमको नेट रेभेन्यू थियो खालि 25 करोड, खालि 25 करोड। अन्त रहल 100 करोड चाहिँ गभर्मेन्ट इन्डियाले दिने गर्थ्यो, रहल 100 करोड चाहिँ गभर्मेन्ट इन्डियाले दिने गर्थ्यो। अनि त्यो 100 करोड पाएर चाहिँ अब उनीहरू बिचमै अब के हुन्थ्यो कसो हुन्थ्यो, तर खास डेभलपमेन्ट त्यहाँ केही पनि हुँदैन थियो। सिक्किममा एउटा कलेज पनि थिएन। जुन अहिले सिक्किम गभर्मेन्ट कलेज भनिन्छ, त्यो त धेरै पछि अस्ति झन्डै 2000को छेउछाउतिर मात्रै भएको। जम्मै सिक्किमको स्टुडेन्ट्सहरू त्यति बेला म गभर्मेन्ट कलेजमा 1965मा I am the first Nepali science lecturer in Darjeeling Government College in the history of the Nepalese community in India भन्दा पनि हुन्छ। सबै बङ्गाली दाजुभाइहरू मात्रै थिए, खालि नेपाली डिपार्टमेन्ट मात्रै हाम्रो बाबुलाल सर, तुलसी सर भन्ने हुनुहुन्थ्यो, तर अरू डिपार्टमेन्टमा जिरो यहाँको नेपालीहरू। 1948मा इस्टाब्लिस भएको गभर्मेन्ट कलेज, अनि म फर्स्ट साइन्स लेक्चरर गभर्मेन्ट कलेजमा म लागेँ, because I was a very serious student. मेरो रिजल्ट मेरो एकदम राम्रो, मैले बिएससी एमएससीमा राम्रो रिजल्ट गरेर मैले ल्याएको। त्यसले गर्दा पिएचडीमा धन्न म सेलेक्ट भएँ, त्यसमा चाहिँ पार्सियलिटी भएन, म सेलेक्ट भएँ मेरिट बेसिसमा। अनि मेरोमा आउँथे सिक्किम, भुटानदेखि लिएर नेपालदेखि जति पनि स्टुडेन्ट्सहरू कलेज पढ्नको निम्ति एडमिसनको लागि मेरोमा आउँथे त्यति बेला, अनि मैले उनीहरूलाई सहायता गर्थेँ। त यस्तै हिसाबको सिक्किम 25 करोड इन्कम भएको, तर खर्च चाहिँ छ 125 करोड यस्तो। त यस्तो अवस्था त हुँदैन भनेर चाहिँ अन्त मैले सोचेँ। तर पछि अन्त त्यही हिसाबले हामीले पछि मैले एउटा किताब निकालेँ। त्यो किताबको नाम छ A Brief Account of the Economic Viability of the Proposed State of Gorkhaland। यो किताब निकालेँ मैले। यहाँको टीको इकोनोमिक्स हामीले वर्कआउट गऱ्यौँ, फरेस्टको इकोनोमिक्स वर्कआउट गऱ्यौँ, टुरिज्मको इकोनोमिक वर्क गऱ्यौँ, एग्रिकल्चर खेतीपातीको इन्कम, सेरिकल्चरको, एनिमल हस्बेन्ड्रीको जति पनि छ साग सब्जी जति सुन्तला, अदुवा, अलैँची सबको हामीले हिसाब गऱ्यौँ। गर्दाखेरि चाहिँ यस्तो पाएँ मैले, तपाईँहरूलाई भन्नु चाहेको कुरा चाहिँ के भनेदेखि चाहिँ हाम्रोमा यस्तो खालको रिसोर्स छ। यो पहाड चाहिँ सुनै सुनले भरिएको पहाड, हिरा मोतीले भरिएको पहाड छ यहाँ। तपाईँले बुझ्नु भएको छैन। हामी अमेरिकाकै बराबरमा हामी आउन सक्छौँ। इन्डियाको जति पनि अरू स्टेटहरू छन् त्योभन्दा सबसे धनाढ्य स्टेट चाहिँ हाम्रो स्टेट भएको खण्डमा चाहिँ हामी हुन सक्छौँ। त्यो हिसाब चाहिँ मैले निकालेँ यहाँ, सुन्नुभयो? र अनएम्प्लोइमेन्ट भन्ने कुरा त हुँदै हुँदैन, बेरोजगार त यहाँ त बाहिरबाट मान्छे यहाँ काम गर्नु निम्त्याउनुपर्छ। त्यो खालको अवस्था हामी सृष्टि गर्न सक्छौँ यस्तो खालको। त त्यस्तो रिसोर्सपूर्ण रिसोर्सले भरिएको ठाउँ हाम्रो, बुझ्नुभयो? यहाँ तिन किसिमको त जलवायु छ। एउटा ट्रपिकल जलवायु, एउटा म अब उल्था गरिबस्दा ढिलो होला, ट्रपिकल जलवायु, एउटा टेम्परेट जलवायु, एउटा अल्पाइन जलवायु छ। तिन किसिमको जलवायुमा तिन किसिमको उद्भिदहरू हुन्छ, तिन किसिमको मेडिसिनल प्लान्ट्सहरू हुन्छ, तिन किसिमको एनिमल पाउनुहुन्छ, तिन किसिमको रुखहरू पाउनुहुन्छ, तिन किसिमको दृश्य पाउनुहुन्छ, प्राकृतिक दृश्य। त्यहाँ के खोज्नुहुन्छ तपाईँले, सुन्नुभयो? त्यो दृश्य हेर्नु करोडौँ सङ्ख्यामा बाहिरबाट मान्छेहरू यहाँ आउँछन्। अब प्रकृति एन्भाइरोमेन्ट, अब बेसी म त्यतापट्टि जाँदिनँ। एन्भाइरोमेन्ट दुई किसिमको हुन्छ, एउटा चाहिँ प्राकृतिक रूपमा भएको एन्भाइरोमेन्ट पर्यावरण, एउटा चाहिँ मानव निर्मित एन्भाइरोमेन्ट, मान्छेले बनाएको। अब तपाईँले अहिले तपाईँहरू ऋणै काटेर पनि एकताल अलिक विदेश चाहिँ जानुहोस् भन्ने मेरो आह्वान छ। मैले त त्यही बुझेँ, त्यो बुझेको कुरा तपाईँहरूलाई गरेको। अन्त म त भाग्यले साथ दिएर आफ्नै पढाइको विषयमा यता गर्दा उता गर्दै म जानु पाएँ है। अनि मैले हेर्नु पाएँ, अनि हेरेको कुरा मैले तपाईँहरूलाई दिएको। एकताल चाहिँ तपाईँ हामी विदेश चाहिँ जानै पर्ने रहेछ। तर जताभावीको विदेश त होइन नि, फेरि बङ्गलादेश पाकिस्तान गएर चाहिँ हुँदैन हामीलाई। हामी जानुपर्छ इङ्ल्यान्ड जानुपर्छ हेर्नु लायकको, 2 नम्बर चाहिँ तपाईँको स्विजरल्यान्ड जानुपर्छ, 3 नम्बर अमेरिका जानुपर्छ, सुन्नुभयो?
4 नम्बर चाहिँ यो साउथ अमेरिका पनि त्यति डेभलप छैन जतिको अमेरिका छ, जतिको स्विजरल्यान्ड छ, स्विडेन छ, युरोपियन देशहरू जहीँ गए पनि हुन्छ तपाईँहरू, बुझ्नु? ऋण काटेर पनि जानुहोस्। आज बङ्गालीहरूले के गर्छ, बङ्गालीहरूले इकोनोमिक्स प्रत्येक फ्यामिली बङ्गालीहरू यति साह्रो ट्राभल गर्छन्। यहाँ पनि जति पनि होमस्टे छ, होमस्टेमा सबभन्दा बेसी त बङ्गालीहरू त आउँछन् यहाँ। याद गर्नुभएको छ तपाईँले? बङ्गालीले किन आउँछन् भने उनीहरूको जुन चाहिँ तनखा छ, जुन चाहिँ सोर्स अफ इन्कम छ, त्यो टोटल इन्कमलाई चाहिँ भाग गरेको हुन्छ। यति चाहिँ घर खर्च 1 नम्बर, 2 नम्बर यति चाहिँ नानीहरूको पढाइ, 3 नम्बर यति चाहिँ दुख बिमार हुँदाखेरि, 4 नम्बरमा यो चाहिँ मेरो डेभलपमेन्ट वर्कको लागि, अनि 5 नम्बरमा चाहिँ यो चाहिँ ट्राभलको लागि। सालिने एउटै न एउटै ठाउँमा त उनीहरू जान्छै जान्छ। अनि भ्यायो भने, पैसाले भ्यायो भने उनीहरू विदेश पनि जाने गर्छन्, बुझ्नुभयो? त्यस्तो प्रकारले इकोनोमीलाई चाहिँ उनीहरूले त्यसरी म्यानेज गरेको हुन्छ। तर हाम्रो त छँदै छैन यहाँ त। अन्त खालि यस्तोपट्टि घरि यस्तोपट्टि। म यहीँ पेदोङमै हुन्छु, मेरो दाजुभाइहरूलाई मेरो आह्वान छ, दिन पेदोङ बजारमा तपाईँको कमसेकम अघि यहाँ हर्क भाइकै लाइनमा म कुरा गर्छु अलिकति है, तपाईँको कमसेकम 20 ट्रक चाहिँ बियरको खाली बोतल एकजना मधेसी भाइले सिलगढी पठाउँछन् पेदोङ बजारबाट मात्रै। अब कालिम्पोङबाट कति जान्छ होला, खरसाङबाट कति जान्छ, दार्जिलिङ, अब हामी चाहिँ त्यतापट्टि छौँ। सुन्नु, त्यो बियरको बोतल कहाँबाट आयो? खालीको बोतल, रक्सीको बोतल, त्यो त हाम्रै घरबाट त आयो होला त्यहाँ। अब यस्तो छ हाम्रो चाहिँ अवस्था चाहिँ एकदमै नेगेटिभ, एकदमै डिप्लोरेबल भन्छ, सोचनीय, बुझ्नुभयो? यता पोजिटिभपट्टि एउटा पनि एक कदम पनि पोजिटिभपट्टि छैन, खालि नेगेटिभपट्टि मात्रै कदम चलिरहेको छ यहाँ चाहिँ। बडा सुर्ता लाग्छ, म त राति निन्द्रा पनि लाग्दैन कोही बेला यो सम्झिँदाखेरि चाहिँ। अनि हाम्रो धन सम्पत्ति चाहिँ नि इन्डियाको जति पनि स्टेटहरू सबभन्दा बेसी प्राकृतिक धन चाहिँ हामीसित छ अहिले। अनि यही खोलालाई चाहिँ आइडिया गर्नु, यहीँबाट करोडौँ रुपियाँ कमाउन सक्नुहुन्छ तपाईँले। स्विमिङ पुलदेखि लिएर एक्वारियमदेखि लिएर यहाँ तपाईँको रेस्टुरेन्टदेखि लिएर तपाईँको नाना प्रकारको टुरिज्म इन्ट्रेस्टेड, टुरिज्म ओरिएन्टेड स्किम्सहरू हामीले यहाँ बनाउन सक्यौँ भने कता हो कता हामीले यो भइहाल्छ, बुझ्नुभयो? र कुनै यहाँ छ। र यो बालुवाबाट तपाईँले ब्रिक बनाउन सक्नुहुन्छ, बालुवा यहीँ नै एउटा ब्रिक फ्याक्ट्री खोल्न सक्नुहुन्छ, सिमेन्ट र बालुवा मिलाएर सिमेन्ट र बालुवाको ब्रिक, त्यो तपाईँ सिलगढीबाट इँटा ल्याउनु पर्दैन, यत्रो यो वेस्ट भएर गइरहेको छ। यहीँ नै ब्रिक फ्याक्ट्री हामी खोलौँ न, बुझ्नुभयो? र त्यो प्रकारले अन्त अस्ति अब म त्यतापट्टि बेसी जाँदिनँ। र अब ल्यान्डस्लाइड जुन चाहिँ पहिरोको कुरा अलिकति एक दुई शब्द भन्छु। अम्बोटे ल्यान्डस्लाइड खरसाङमा अम्बोटे भन्ने टी गार्डन छ, उहिले पनि थियो। अम्बोटेमा यस्तो खालको पहिरो गयो, त्यो द्याट पहिरो झन्डै 30 एकड चाहिँ त्यो पहिरोले खायो टी गार्डनको जमिन। And at the same time त्यो पहिरो चाहिँ एसियाको सबभन्दा ठुलो पहिरो चाहिँ खोज्नु गयो भने चाहिँ अम्बोटे भएको छ अहिले। एसियाको सबभन्दा ठुलो पहिरो अम्बोटे ल्यान्डस्लाइड। अब यस्तो ल्यान्डस्लाइड यता पोखरे यो तपाईँको उता सिन्जीदेखि उता समथरको मुनि पनि छ एउटा, त्यहाँ त्यो थुप्रो ठाउँ पहिरोहरू गइरहेको छ। आजै भविष्यमा थुप्रो पहिरोहरू जानेवाला छ। अब यहाँ पनि अहिले पहिरो जान सुरु भएको छ। अघि यहाँ भाइहरूले मलाई देखाएँ, मैले नक्सा पनि खिचेको छु। अब यो माथि म एउटा आर्टिकल लेख्नेवाला छु नेसनल पेपरमा। यहाँ पहिरो जान सुरु भएको छ। तपाईँको अलगढाको टाउन हाफ चाहिँ अब दब्दै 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 जाँदैछ, त्यो रोकिएको छैन, तर रोकिनु सक्छ, यो पहिरोलाई रोकिनु सकिन्छ। यसको चाहिँ के गर्नुपर्छ भने अलिकति माथिल्लो तहमा हामीले जानुपर्छ। त्यो चाहिँ जियोलोजी भन्छ, जियोलोजिकल सर्भे अफ इन्डिया भन्ने छ एउटा संस्था दिल्लीमा, यसको हेडक्वार्टर कलकत्तामै छ। उहिले ब्रिटिस हुँदाखेरि ठुल्ठुलो संस्थाको हेडक्वार्टर चाहिँ ब्रिटिसले कलकत्तै राख्यो। अन्त ब्रिटिस गएपछि फेरि त्यो संस्थालाई जुन चाहिँ नयाँ भारत सरकार बन्यो, नेहरू प्राइम मिनिस्टर, उनीहरूले फेरि दिल्लीमा सार्नु अप्ठ्यारो भयो, फेरि अप्ठ्यारो भइहाल्यो त्यहाँ, अब राखिहाल्यो भनेर त्यो संस्थाहरू अहिले कलकत्तामै छन्। त्यो जियोलोजिकल सर्भे अफ इन्डिया भन्छ, त्यसले चाहिँ यो रक्सहरू, ल्यान्डस्लाइड्सहरू, पहिरोहरू यो जम्मैको चाहिँ अध्ययन गर्छ, उनीहरूले प्लान पनि बनाउँछ फेरि। अब त्योहरूसँग हामीले कन्ट्याक्टमा बस्नु पऱ्यो। अब यो पहिरोको लागि यहाँ जुन चाहिँ खुदाइ हुनेवाला छ, यसको इफेक्ट चाहिँ राम्रो हुन्छ कि नराम्रो हुन्छ, यो जाँच्नुको लागि चाहिँ तिनीहरूसँग हामीले कन्ट्याक्टमा बस्नु पऱ्यो, उनीहरूलाई ल्याउनु पऱ्यो यहाँ। अनि ल्याउन नसक्ने कुरा होइन, त्यो यो यसकै लागि त उनीहरूले त्यो संस्था बनिएको, उनीहरूले तलब खाइरहेको छ यसकै कामको लागि। तर हामीले उनीहरूलाई नल्याएको कारण चाहिँ हामी आफै सुतिरहेको छौँ, यादै गर्दैनौँ, अन्त खालि बकबक मात्रै गर्छौँ, त्यो हुँदैन नि। खास काम चाहिँ गर्नुपर्छ। खास कामको लागि चाहिँ जान्ने मान्छेहरूसँग अलिकति बस्नुपर्छ।
डिस्कस गर्नुपर्छ। अनि एउटा रोड म्याप भन्छ, एउटा उपायको बाटो चाहिँ निकाल्नुपर्छ त्यहाँ। अनि त्यो बाटो चाहिँ हिँड्ने गर्नुपर्छ बिस्तारै, जताभावी होइन नि, एकदम आस्ते आस्ते कदम चाल्नुपर्छ, जसमा कि साप पनि मरोस्, लट्ठी पनि नभाँचोस्, जसमा सबैलाई फाइदा होस्, सबैलाई फाइदा होस्। म एउटा कुरा भन्छु, त्यहाँ हेर्नुहोस्, बाउ छोरामा झगडा हुन्छ, दिदीबहिनीमा झगडा हुन्छ, आमा छोरीमा झगडा हुन्छ, डिफरेन्स अफ ओपिनियन हुन्छ। पोलिटिक्समा पनि between political leaders difference of opinion हुन्छ, difference of opinion is always there, पार्लियामेन्टमा हुन्छ, एसेम्ब्लीमा हुन्छ। तर डिफरेन्स अफ ओपिनियन चाहिँ यस्तो चिज हो, त्यो डिफरेन्सले चाहिँ फेरि आफैलाई अनि आफ्नो समाजलाई के अरे क्षति चाहिँ ल्याउनु हुँदैन नि, त्यो त मूर्ख काम हुन्छ फेरि। त्यो डिफरेन्सले चाहिँ पोजिटिभली हेर्नुपर्छ अनि त्यसले चाहिँ फेरि फाइदा ल्याउने काम गर्नुपर्छ। त्यो डिफरेन्सलाई चाहिँ फाइदामा कन्भर्ट गर्नु सक्नुपर्छ, डिफरेन्सलाई चाहिँ फाइदामा कन्भर्ट गर्नु सक्नुपर्छ, अनि फाइदामा कन्भर्ट गर्नु सकिन्छ। There are so many success stories where the differences of opinion, difference of action have been converted into actual benefits to the entire people, both on the ruling side, both on the ruled side. बुझ्नुभयो? पुरा यहाँ छ। र त्यसले गर्दाखेरि चाहिँ we can settle down any kind of dispute. ल, हस् हस् हस्। र यति भन्दै अब मेरो लास्ट यहाँ इम्पोर्टेन्ट कुराहरू अझै छ। अब यो यस्तो छ, यो पर्यावरण चाहिँ यस्तो विराट एउटा समुद्र जस्तै हो कि यसमा यो 10 मिनट, 15 मिनट, 20 मिनटमा, आधी घन्टामा बोलिसक्ने कुरा चाहिँ होइन। यसको थुप्रो पक्षहरू छ। अहिले मैले टुप्पो टुप्पो एक दुईवटा पक्षमाथि मात्रै तपाईँहरूलाई भने, के अरे तिउन चाखे जस्तो, अचार चाखे जस्तो कि त्यति मात्रै हो। यसको लागि चाहिँ सेमिनारहरू फुल स्केल 2 घन्टा 3 घन्टा अनि होल डेको प्रोग्राम चाहिँ राख्नुपर्छ। एक एकवटा टपिकमा एक एक घन्टाको लेक्चर मजाले दिन सकिन्छ। त्यो लेक्चरबाट तपाईँहरूले थुप्रो चिज पाउनुहुन्छ, बुझ्नुभयो?